यो वीरेखाेला झरना, वीरे झरना भन्छ यसलाई। बाजुरा जिल्लाको बडीमालिका नगरपालिका यो वीरेखाेलाको झरना। आज शनिबारको दिन, साउनको आज 12 गते शनिबारको दिन तपाईँ देख्न सक्नुहुन्छ। यसमा खेल्ने नुहाउनेदेखि लिएर पर्यटकहरू आगन्तुकहरू आउनुहुन्छ। यसरी चाहिँ एकदम रमाइलो मान्दै खेल्दै हुनुहुन्छ। पानी परेको छ, भिजेका छौँ हामी। यसरी चाहिँ आज शनिबार दिन निकै निकै रमणीय थियो। आगन्तुकहरू आउँदै हुनुहुन्छ, अब देख्नुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ। तल खोला छ, त्यही खोलाको नाम यो वीरे खोला हो र यसको मुहान चाहिँ स्रोत चाहिँ यो वीरे खोलाको झरना। यसरी विशेष गरी युवा युवतीहरूको आकर्षण केन्द्र हो यो। यसमा अहिले राजनीतिक स्थानीय फोटो खिच्न पनि आउनुहुन्छ। उनीहरूले इन्द्रेणी लगाइरहेको हुन्छ, पानीको साथै इन्द्रेणी बनेको छ। त्यहाँ यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ। यसरी निकै नै आकर्षक यो, विशेष गरी असार साउन भदौ र असोज समय झरनाको चाहिँ अलि टाइमिङ अथवा चाहिँ यसको बहाव बढी हुन्छ। पछि बिस्तारै यो कार्तिक मङ्सिर लागेपछि यो क्रमशः पातलो हुँदै पानीको जुन बहाव छ घटेर झरनाले चाहिँ मसिनो पातलो हुँदै जान्छ। अत्यन्त मनमोहक वातावरणमा, एकदम रमाइलो वातावरणमा विभिन्न ठाउँबाट यो जिल्लाका अधिकांश अछाम र खास गरी यहाँ चाहिँ अछाम र बाजुरा जिल्ला त आफ्नै जिल्ला भयो, अछाम जिल्लाबाट पनि घुम्ने आउने गर्नुहुन्छ र अन्य बेलामा बाहिरबाट आएका यात्रुहरू हुनुहुन्छ, उहाँ पनि बेला बेलामा यहाँ झरना आउने गर्नुहुन्छ। यो पानीले त भिडियो खिच्न गाह्रो भइरहेछ, पानीको पावर यता फोहोर यता आउँछ, हुन्छ। साना बालबालिकादेखि लिएर एकदम साना साना उमेरका बालबालिकादेखि लिएर युवा युवतीहरू सबै समूहको उमेर समूहका। ल यसो इन्द्रेणी घाम लागेको बेलामा इन्द्रेणीको मनमोहक दृश्य देख्न पाइन्छ। तल साथीहरू खोलामा र झरनाको पानी खस्ने ठाउँमा चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। पानी एकदम तीव्र वेगले खसिरहेको छ। त्यो छेउमा बिचैमा त पानी खसेको ठाउँमा जान सकिँदैन, तर छेउमा नुहाएर रमाइलो गर्दै हुनुहुन्छ। एकदम अरू नुहाएर घाम ताप्दै हुनुहुन्छ, पर घाम ताप्ने काम भइरहेछ। यो वीरे खोलाको यो वीरे झरना।
नजिकबाट हेर्दा वीरे खोला, वीरे झरना, वीरे खोलामा यस ठाउँमा रहेको हुनाले त्यो झरनाबाट निक्लेको पानीले बनेको खोलालाई वीरे खोला भनिने भएको हुनाले यसलाई पनि कसैले वीरे खोलाको झरना भन्नुहुन्छ। तर अब बिस्तारै यसलाई वीरे झरना, बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 9 मा रहेको यो वीरे झरना। वास्तवमा यो बडीमालिका 8 र 9 को ठ्याक्कै सिमानामा छ, त्यही पनि यो 9मै परेको हो, 9मा रहेको छ। अत्यन्त आकर्षक, मनमोहक र यो विशेष गरी चाहिँ असार, साउन, भदौ, असोजसम्म लगभग असोजसम्म पनि यो चल्छ। असोजमा लगभग घटेर कार्तिकदेखि चाहिँ यसको झरनाको रूप चाहिँ एकदम सानो हुन्छ। पानीको बहाव कम, वर्षा घट्ने बित्तिकै र पानीको बहाव कम हुने बित्तिकै यो झरना चाहिँ अलिक सानो हुन्छ। मुख्य गरी चाहिँ यो जेठ, असार, साउन, भदौ 4 महिना निकै नै यसको चाहिँ रौनक अथवा यसको चाहिँ उत्कर्षमा अथवा यो झरनाको चाहिँ यौवन अवस्था भनौँ न, एकदम चरम यौवन अवस्थामा भएको हुन्छ। एकदम माथिबाट झरेको छ। यता वातावरण यति आनन्दको छ, शान्त छ, आकाश यति सफा छ, तपाईँ देख्न सक्नुहुन्छ। अन्य वातावरण एकदम सफा छ। यो पानी उडेर पानीको यो बाफ देखिएको, यो पानी यो झरनाको जमिनमा ठोकिएर त्यो कुहिरो जस्तो भएर पानीको बाफ झरेको निक्लेको हो। यहाँ विशेष गरी यहाँ शनिबारको दिन र सार्वजनिक बिदाको दिन निकै नै भिड हुने गर्छ। र यहाँको प्रवेश शुल्क अहिले रु 20 रहेको छ। यसलाई नगरपालिकाले व्यवस्थापन गरेको छ। विभिन्न उमेर समूहका भाइ बहिनीहरू सबै, खास गरी युवा युवतीहरू निकै नै यसमा रमाउँछन्। सबै उमेर समूहका आएको युवा युवतीहरूको विशेष आकर्षण केन्द्र हो। तल भाइ बहिनी नुहाउँदै पनि छन् पानी बग्ने ठाउँमा। देख्नुहुन्छ इन्द्रेणी छ, निकै आकर्षक छ, देख्न सक्नुहुन्छ इन्द्रेणी, इन्द्रधनुष, सप्तरङ्गी इन्द्रेणी यसरी हामीले हेर्न पाउँछौँ। घाम लागेको दिनमा यसमा निकै आकर्षण देखिन्छ। झरना झर्ने ठाउँ चाहिँ यहाँबाट पानीको यो जुन बहाव छ यहाँबाट चाहिँ बिस्तारै झरेर यसरी खोलामा झर्छ। बजारिँदाखेरि बजारिँदा हावा निक्लिने प्लस पानीका जुन कणहरू बाफ जस्तो बनेर माथि आउँदाखेरि निकै आकर्षक देखिन्छ। त्यो पानी खसेको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू यदि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई यस्तै यस्तै विभिन्न ठाउँका मनोरम, आकर्षक, तपाईँ नपुगेको ठाउँका दृश्यहरू, भिडियोहरू देखाउनेछु। मन पऱ्यो भने आफ्नो साथीहरूलाई, नजिकका साथीहरूलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरैमा भिडियो पुगोस् र धेरैले यो ठाउँको बारेमा र यो झरनाको बारेमा र यो दृश्य चाहिँ हेर्न सक्छन्। तर फोटो खिच्ने हुन् भाइ बहिनीहरू पर पारी। यहाँ पनि बहिनीहरू विभिन्न ठाउँबाट आउनुभएको छ, फोटो खिच्दै हुनुहुन्छ। तर यताको मौसम यस्तो छ, यता मौसम एकदम शान्त आनन्द छ। यहाँ चाहिँ हामी सबै रुझेका छौँ, यो झरना पानी गर्दा निथ्रुक्कै रुझेका छौँ। जति हेरे पनि मन नअगाउने यो वीरे झरना। समय मिलेर नजिकका साथीहरूले समय मिलाएर जेठ असार साउन भदौमा एकचोटि आउनुहोला र यसको आनन्द लिनुहोला।